मासु चिसो अनि मासु खान लागेको। यो चाहिँ कालेको सेलरी आएको उपलक्ष्यमा के अरे पार्टी, सानो पार्टी हानिदिएको ल। ल गाइज, खाना खाएको ल हामी चाहिँ।
कति बेला खाने?
खाइसक्यो हामीले त।
आज चाहिँ पानी पनि परिरहेको छ।
आज जाडो मौसम छ, त्यही भएर तातो खाने।
के गरी बेच्ने यो मेरो स्टकको लुगाहरू? रुन मन लाग्छ मलाई। यति धेरै छ हेर्नु, यति धेरै छ। यहाँ हेर्नु, यो लुगा कसरी बेच्ने मैले? स्टकमा यति धेरै बाँकी छ। के भन्न चाहन्छु तपाईँहरू पनि मेरो टिकटकमा गएर रोजिना कलेक्सनमा गएर एउटा एउटा भए पनि लुगा किनिदिनु है। यहाँ मेरो स्टकमा यति धेरै बाँकी रहेको छ लुगाहरू। Everyone, welcome back to my new day new vlog. New day बिहानदेखि होइन, बेलुकादेखि सुरु गर्दैछु होइन भ्लग चाहिँ, किनभने चाहिँ भर्खरै ल यहाँ विजय चाहिँ कामबाट आएर सरसफाइ गर्दैछ। म चाहिँ अब भाँडा मोलिदिन्छु, उसले चाहिँ मिठो मासु पकाउँछ। काले, आज तिम्रो तलब आएको है? अनि आज चाहिँ कालेको तलब आएको होइन, उसको सेलरी आएको, अनि त्यही भएर चाहिँ हल्का पार्टी उसको कमाइमा, बुढाको कमाइ खाने हो रमाई रमाई। आज चाहिँ मासु खाने, अनि मासु लिएर आइसक्यौँ हामीले चाहिँ। अनि अब उसले चाहिँ मासु पकाउँछ। अनि आज म चाहिँ न्यु रोड गएको थिएँ, न्यु रोड गएर एक दुईवटा सामानहरू पनि लिएर आएँ। सो नानु, त्यो किन सबै झिकेको? त्यो एउटा मात्रै खाऊ, अर्को दुईवटा फ्रिजमा राख, भोलि खाऊ। यो भित्र राख पहिले यो।
मेरो हातमा
अनि मेरो पुकुली चाहिँ कति ज्ञानी भएको छ आजभोलि। म नहुँ के खाजा बनाएर खायो? के खाएन आज?
जामरे ब्रेड मात्रै खायो।
जाम र ब्रेड खायो?
केही पकाइन। आज आफै बुबु मिलाएको।
Good girl. अब त्यति त सिक्नु पऱ्यो नि, आफैले गर्नुपर्छ। मम्मी नहुँदाखेरि आफैले पकाएर खानुपर्छ। उसले सबै गर्छ। मेरो पुकु त चिया सिया बनाएर खान्छ, दुध सुध पकाउँछ। अब भोक लागेर बस्छ भन्ने चाहिँ पिर छैन मलाई होइन। ए, अन्डा सन्डा बनाएर खान्छ मेरो पुकु त।
रोटी।
रोटी के के बनाएर खान्छ। जे होस्, अलिअलि जानेको छ उसले नि। अनि त्यही हो, मलाई फेरि यो रोजिना केयरलेस भन्नुहुन्छ होला होइन, के गर्नु, त्यस्तै छ टाइम। जिम पनि जान मन लागिरहेछ, टाइम नै छैन। जिम पनि जान मन छ, बाइक पनि सिक्न मन छ, के गर्ने होला?
पसलको एउटा दादाले किन्नु भएको बाइक।
अब के भन्छ, एउटा ठोट्रे स्कुटी सिस्कुटी लिनु पर्ला जस्तो छ सेकेन्ड ह्यान्डमा। जहिले इनड्राइभ गरेर जानुपर्छ, 150 त्यस्तो दिनकै लाग्छ। जाने बेलामा छिटो हुँदैन, जहिले ढिला हुन्छ। अनि त्यस्तै आउने बेला चाहिँ अब कोही बेला इनड्राइभ गरेर आउँछु, कोही बेला बस चढेर आउँछु। गाह्रो छ। अब आफ्नै साधन भए त कति सजिलो हुन्थ्यो होला जस्तो लाग्छ होइन। तर मलाई त बाइक स्कुटी त होइन, साइकल पनि चलाउन आउँदैन। दुई खुट्टा, मेरो दुईवटा खुट्टा मात्रै चलाउन आउँछ।
मम्मी, होइन, एउटा पसलको दादाले बाइक किनेर सिकेको छ नि।
ल गाइस, अब म चाहिँ काम गर्छु मेरो।
उहाँले कसरी किनेको?
ल सानो गर न, ओइ गीत नहेर न, काले नहेर न। ल गाइस, अब चाहिँ हामी मासु चिसो अनि मासु खान लागेको। यो चाहिँ कालेको सेलरी आएको उपलक्ष्यमा के अरे पार्टी, सानो पार्टी हानिदिएको ल।
ल पुकुले चाहिँ यहाँ मिठो मानी खाइरहेछ होइन। बाबाले बनाएको कस्तो मिठो बास्ना आइरहेछ भनिरहेको थियो अघिदेखि, खाने कि खाने कस्तो मिठो बास्ना आयो भनिरहेको थियो। ल अब चाहिँ हामी खाएको चेस। ल खाइ पुकुले, ल चेस। ल
यहाँ खाऊ।
खाऊ खाऊ।
एकछिन एकछिन।
ल यस्तो राम्रो बनाएको छ मासु विजयले, हेर्नु त, हेर्दै खाउँ खाउँ लाग्ने।
यस।
कुखुराको मासु पकाउनुमा त पर्फेक्ट भएको छ नि, यस्तो मिठो बनाउँछ साँच्ची, मैले भन्दा मिठो बनाउँछ। मिठो है?
मिठो भएको छ।
काली सोल्टीले पकाएको मासु नमिठो हुने त कुरै भएन नि।
को घटाउने अघिको जानु।
अहिले
खाने बेला के के नगरे छोरी, खाऊ मस्त खाऊ, जति खान्छ खाऊ मासु। चिटिक्क पारेर राखेको छ।
सबै मिलाएको कस्तो मिठो।
त दुई टुक्रा खाएर अगाउँछ क्या। यो खाऊ न, यो खाऊ न। पुग्यो। धेरै ल्याउनु पर्ने छ है मासु,
के चाहिँ कतिको ल्याएको?
आधा किलो ल्याएको।
ठिकै छ नि। मिठो भयो।
आज त बिरालो नि आएन।
हुँ?
बिरालो खाना अरे बाबाले छोरी
4, 5, 9, 9,
खाना
9, 9,
थोरै खाने खाना।
3, 4, 5, 6,
माम खाएन भने यसलाई भोलि आँप नदिने, केही नदिने,
क्रिम डोनट पनि ल्याएको छ त त्यसको, कहाँ राखेको छ त्यो?
केही नदिने माम खाएन भने।
1, 2, 3, 4.
के खाने? थोरै खाना खाऊ ल।
एकछिनै कति हालिदियो।
यति
हुन्छ।
खान्छौ है तिमी?
थोरै।
तिमी चाहिँ त्यो खोर्सानी टोकेर के फुर्ती देखाएको यत्रो बच्चाले?
ए, अस्ति नै मैले खाएको होइन।
पिरो हुन्छ, खानु हुँदैन।
मम्मी, अस्ति मैले खोर्सानी खाएको है एउटा ग्रिनवाला अस्ति नै।
होला।
अनि त्यसपछि मेरो कान पोल्यो अनि मैले केही भएन।
ल गाइस, खाना खाएको ल हामी चाहिँ।
कति बेला खाने?
खाइसक्यो हामीले त।
आज चाहिँ पानी पनि परिरहेको छ।
आज जाडो मौसम छ, त्यही भएर तातो खाने। हजुर पनि भिडियो बनाउनु। भिडियो बनाउनु।
खाना खुवाउँदैछु बोलाएर, छ्या यो मान्छे त।
गाई, खोर्सानी टोक्नु पर्छ।
मिठो छ तरकारी।
तरकारी नमिठो हुने त कुरै भएन नि।
धन्न मासु बनाउने बेला चाहिँ सँगै बसेर खाइन्छ, नत्र त।
अर्कै ठाउँमा बस्नु।
नपोखाइकन खाऊ ल छोरी, नझार त्यसरी, झार्नु हुन्न नि खाना।
नानु, नुन ल्याउ त।
आम्मामामा, कसले भरिराखेको?
ड्याडीले।
तपाईँले?
ड्याडीले क्या।
ड्याडीले?
मासु खाऊ।
ओ, राम्ररी राखेछ के बाबाले, कस्तो राम्ररी राखेछ।
खाऊ न। खाऊ न, खाऊ तिमी नै।
म खाएको क्या, हड्डी मात्रै छ कि तिम्रो?
छ। छ हौ मासु नि।
यो छाला चाहिँ म खान्छु क्या, तिमी खाँदैन नि त छाला। आमामा, कति हालेको यसले नुन?
बोका खुर्ची। तातो भात खाने बित्तिकै, पेटमा पुग्ने बित्तिकै आँखा त निदाउन पो लाग्यो।
ल ल, खाना खाएर सुतिहाल त्यसो भए, जा छिटो फिनिस गरेर। नाटक गर्छ। गफाडी, लास्टै गफाडी भयो तँ त।
मम्मीले पनि के भन्नुहुन्छ? मम्मीको आँखा चिममा भएको छैन। अह, कति छिटो एक्टिङ त्यो मम्मीले अघि।
खाना जताततै पोखाएर अहिले के गरी खाएको त्यो?
के भयो?
राम्रोसँग नपोखाइकन खाऊ न भनेको त झन् खेले खेले गर्छौ।
No piece. टोपी।
खाना पोखाउनु हुन्न क्या? अलि यता कुर्सी यता सारेर खाऊ न। एक गेडा मुखमा गयो भने दुई गेडा भुइँमा झारेर खान्छु। यति हालेको यति धेरै झारिसक्यो।
के गरी नखाम भन्ने बहाना हुन्छ छैन।
त्यो कसले पकाएको भए?
घरमा खाना खुवायो भने भोक लागेको छैन भन्छ। यहाँदेखि बाहिर निस्केर जानुपर्छ, गएर पुग्दै भोक लागेर सक्यो पसल देख्ने बित्तिकै, होइन?
के नकिनिदिने अब यसलाई भोलिदेखि खाना खाने। त्यो खाना फिनिस गरेन भने केही पनि नकिन्दे। केही माग्यो भने गाला पड्किने गरी कुट्यो कि त्यो खाना फिनिस गर।
भोलि पर्छ।
खोप नाटक गरे गरे खोर्सानी राख्यो राख्यो मलाई हाल्यो।
मैले पनि खाएन, पिरो पनि लागेन,
नफाल त्यो खोर्सानी राख्यो।
पिरो चाहिँ छैन।
खाऊ न के छिटो छिटो त्यो पेटीमा।
त्यो खाएन भने म केही किनिदिँदैन नि फेरि। के अरे? केही नकिनिदिनु रे? पख तँलाई स्केटिङ पनि लाँदिनँ।
जाने स्केटिङ त भोलि पर्सि हुन्छ।
त्यो माम फिनिस।
स्केटिङ खेल्न पनि जाँदिनँ,
सुन्नुभयो, खाना नखानालाई स्केटिङ खेल्न पनि जाँदिनँ रे, खानेकुरा पनि माग्दिनँ रे,
पैसा पनि माग्दिनँ,
पैसा पनि माग्दिनँ रे।
के माग्नु त, अघि भर्खर ल्याएको खाइहालिस्। अब आँप पनि छँदैछ, आँप खानलाई भोलिलाई छँदैछ।
आँप पनि खाँदिनँ, तिमीहरू खाऊ।
त्यो माम खुरुक्क खाने, अरू म केही जान्दिनँ।
हात धोएर गएर सुतिहाल त्यसो भए, जा जा।
हुँदैन, त्यो माम खाऊ।
अहिले त्यहाँ गएर फेरि म भित्र आउँदाखेरि निदाएको रहेनछ भने नि फेरि त्यहाँ हात राम्रोसँग हात धुने साबुनले अनि त्यहाँ हात धोएर जाने सुत्ने। यो यसको मासु खाइदिउँ भने मलाई त मासु पुग्यो, खानै पुग्यो।
म नखाने, मलाई पनि पुग्यो। खाऊ त एक पिस त।
नानी भए मै खाइदिउँ।
त्यहाँ कान्छीलाई हेर्नु नि फेरि।
के भनेको छ?
खै दुई तिन गाँसै खाएन मान्छे मर्न लागिसक्यो, त्यो लुटी न लुटी भइसक्यो। खाना खान भने मान्दैन, जहिले बाहिरको। सो मैले चाहिँ खाना खाइसकेँ। मेरो सोल्टी चाहिँ खाँदै बल गर्दैछ खाना खान। छिटो मोटाउनु पर्यो रे।
कसले भन्यो अहिले चाहिँ?
होइन, भ्लगमा सबले त्यस्तै भन्नुहुन्छ, सिकुटे भयो ज्वाइँ साह्रै भन्छ जसले नि। मोटाएर जिङ्ग्रिङ्ग भएर 70 केजी पुग्नु पर्यो।
खै कहाँ गएर मोटाउने
तिमी 65 केजी पुग्यो भने कत्रो देख्छ होला है, कस्तो हुन्छ होला है तिमी मोटायो भने? ह्यान्डसम देख्थ्यो होला अझै।
भनेपछि म ह्यान्डसम छैन।
यो भन्दा अझै क्या ज्याङरङ्ग मोटाए, के के भन्छ, डङरङ्गै मोटाए।
के खाएर मोटाउँदा? केही जे खाए नि मोटाउँदैन,
लाची खाऊ।
त्यही पनि खाएको त नि।
छ्या।
नुनिलो नुनिलो हुन्छ, कति खान्छु तिम्रो। तातो भएर जिब्रो पोल्यो। त्यो पुस्तकारी खाएर हो क्या मेरो जिब्रो गएको।
कसरी? मेरो त जति खाए नि हुँदैन त।
मैले तिनटै कति खाएको थिएँ त्यो दिन, अलिअलि पोलिरहेको थियो।
मेरो त जति खाए नि केही हुँदैन त, म त प्याकेट प्याकेट सिद्ध्याउँछु त।
त्यो यति भात मैले खान्न।
बल गरेर खाऊ, बल गरेर।
आफ्नो कमाइ हो, खाने हो, रमाई रमाई भन्दै खाने। यहाँको मासु भर्ने, यहाँको खाली। 6:20मा उठ्ने तिमी? ल, म भित्र गएँ। अघि दिउँसो पापाले फोन गर्नुभएको थियो, फोन गर्नु पऱ्यो, किन रहेछ। सो गाइज, म चाहिँ गएँ, खाना उ गरेर आऊ, ढोका पनि लगाएर आऊ। गाइज, मेरो यहाँ पसल हेर्नुहुन्छ, कस्तो भएको छ मेरो पसल। यहाँ हेर्नु होला, मेरो यहाँ सामानहरू अनलाइनको कति छ स्टकमा भनेर हेर्नु होला। स्टकमा टन्नै छ, के गरी बेच्ने यो मेरो स्टकको लुगाहरू? रुन मन लाग्छ मलाई। यति धेरै छ, हेर्नु, यति धेरै छ। यहाँ हेर्नु, यो लुगा कसरी बेच्ने मैले? स्टकमा यति धेरै बाँकी छ। म्याउ। के गरी बेच्ने होला यो? कहाँ लगेर बेच्नु अब यो लुगा? छिटो किनिदिनु है तपाईँहरूले, नत्र मैले फेरि बोल्दिनँ नि। तपाईँहरू युट्युबमा जो जो मेरो त्यहाँ फ्यामिलीहरू हुनुहुन्छ, मलाई माया गर्ने सबैजना गएर त्यहाँ टिकटकमा गएर एउटा एउटा भए नि किनिदिनु होला। यहाँ हेर्नु, कति लुगा बाँकी छ मेरो, यो जाँदैन, के गर्नु? घरि पुग्दैन, अनि पुगेन भनेर टन्नै ल्यायो, अनि ल्याइसकेपछि चाहिँ तपाईँहरूलाई नचाहिने, नभएको बेला चाहिँ त्यही चाहिने। कम त गाह्रो छ। भएको बेलामा कसैले मगाउँदैन फेरि, अनि जब त्यो लुगा गइसक्छ अनि सबैले सोध्न आउँछ। यस्तो रिस उठ्छ, यस्तो दुःख लाग्छ। भएको बेलामा चाहिँ कसैलाई वास्ता हुँदैन, जब सकिन्छ अनि सबले त्यही खोजिरहेको हुन्छ भने त्यस्तो पो हुन्छ हौ। सो गाइज, अब मेरो पेट पनि यत्रो भइसक्यो विजयको सेलरीको। म चाहिँ के भन्छ, जिम जान मन लागिरहेछ, तर टाइम नै मिलिरहेको छैन। के गरी खोइ, कुन टाइम निकालेर जिम गर्न जानु हो? एकतिर यसो बाइकहरू पनि सिक्न मन लागिरहेछ, मेरो हाइट चाहिँ छैन।
मन्डेदेखि हुन्छ।
सो गाइज, अब हामी चाहिँ सुतेको, आराम गरेको है। सबैजनालाई के भन्न चाहन्छु, तपाईँहरू पनि मेरो टिकटकमा गएर, रोजिना कलेक्सनमा गएर एउटा एउटा भए पनि लुगा किनिदिनु है। यहाँ मेरो स्टकमा यति धेरै बाँकी रहेको छ लुगाहरू। ल, अहिलेलाई यति नै। सो सबैजनालाई बाई बाई, गुड नाइट।